तालबाराही_मन्दिर त्यही हो। हेलो साथीहरू, welcome back to my new vlog. अहिले चाहिँ म फेवातालको माथि डुङ्गा, डुङ्गामाथि म। स्वागत छ पोखरा भ्लगमा। यो चाहिँ बोटको रेट रहेछ। यो चाहिँ टिकट हो, लाइफ ज्याकेटको 10 रुपियाँ। यो चाहिँ बोट रिजर्भ गरेको 760 रुपियाँ। अब यहाँ चाहिँ ज्याकेट लगाउन जाँदैछु। हामी चाहिँ 3जना छौँ, तिनवटा जवानहरू। अब चाहिँ हामी लाग्दैछौँ। हामी चाहिँ बोटमा चढिसक्यौँ। है बसिसक्यो राइडर बोय भित्र बसिसक्यो यहाँ। डर लाग्यो नि? डर लाग्यो? डराउनु पर्दैन यार, डराउनु पर्ने केही छैन। हामी अब अगाडि लागिसक्यौँ। दुईटा हाम्रा भान्जाहरू छन्, योद्धाहरू पोखराका। मलाई केही टेन्सन छैन। सानो भान्जा डराउँदो रहेछ नि। हाम्रो टिकट 2 घन्टाको हो, रिजर्भ बोट। अनि अब चाहिँ हामी तालबाराही_मन्दिर जाँदैछौँ। पहिला चाहिँ तालबाराही हामी दर्शन गर्छौँ। यो त खोलौँ।
शनिबारको दिन दर्शन गरेर आउँछ नि।
ल
यसो पण्डितबाको हातको टिका लगाएर आशीर्वाद लिएर आउनुहोस् न।
ल हुन्छ ल, तपाईँ यहीँ बस्नुहुन्छ नि?
होइन, अब तपाईँलाई घुमाउने नि मैले र।
ल ल ल,
त्यसमा त मिल्दैन नि सरले फेरि ऊ त्यता जान्छ।
काँडा काँडा। हाम्रो ठुलो भान्जा हिरो आइसक्यो। हामी पारीबाट वारी आइयो। तालबाराही_मन्दिर लाइन छ यहाँ त, त्यही हो। अब हामी मन्दिर दर्शन गरेर फेरि डुङ्गामा आइसक्यौँ।
अब यहाँबाट हाम्रो अब पुरा ताल राउन्ड लाउने।
म यसो अगाडि जान्छु भने
यता पछाडि
यता।
हाम्रो अङ्कल नाम के हो? तपाईँको नाम के हो अङ्कल?
मेरो कृष्ण परियार हो।
ए कृष्ण हो, कस्तो राम्रो नाम रहेछ त।
बस्नु है,
ल ल बसियो बसियो एकदम। मैले चाहिँ ज्याकेट स्याकेट फालिसकेँ होइन, गर्मी पनि धेरै भइरहेछ। किन फालेको भन्दा मलाई मजाले पौडी खेल्न आउँछ, केही छैन टेन्सन। त्यो भएर हाम्रो कृष्ण दाइले फेरि एकदम कन्फिडेन्ट दिनुभएको, फुल कन्फिडेन्ट। उल्टै डुङ्गा चलाउनु परिरहेछ। मैले यता सुम्काइदिन्छु, एकचोटि घुमाउँछु है।
हुन्छ।
सरसट्टै घुमाइदिन्छु है मैले डुङ्गा त फेरि।
अब भयो, अब अगाडि खेलाउने, अब यता जाने अब यता भयो।
ल
यसरी पर पर परतिर जानु कि फोटो खिच्यो भने राम्रो आउँछ कि बनाएको आसपासमा
तर मामा यो यस्तो खतरा देखियो यो सिन होइन, घाम पछाडि आएको एकदमै।
ठिक छ, कडा आइरह होइन,
अब यता भयो, यता भयो।
रिङे रिङे गर्ने भयो।
मिल्दैन, यता
डुङ्गा चलाउनु मन लाग्छ? यसो भन्दा यसै
त यहीँ बसेका मान्छेले त डुङ्गाको के मतलब होला र यहीँको
नजिकका देउता हेला हुन् कि।
हो त नि।
मै नआएको आवाज आइरह होला है।
आउँछ नि, के हुन्छ र, के हुन्छ र अब
मै हामी नै आएको कमसेकम एक डेढ वर्ष भयो होला यहाँ डुङ्गामा त।
यता अलिक धेरै यता हान्नु
उता पुगेको छु मैले एकदम मजाले।
मामाले अब त्यही भिडियो हाल्दा चाहिँ डरायो भनेर मलाई भिडियो त्यही हाल्नुहुन्छ अब डरायो भनेर।
भान्जा चाहिँ यहाँ एक मिनट झकेर लाउँछ, एक मिनट फुकाल्छ।
यता धेरै माथि आइसक्यौँ,
चिसापानीतिर जाँदैछौँ भन्नुहोस् न।
चिसापानीतिर जाँदैछौँ। त्यहाँ झरना पनि छ भन्ने सुनिएको छ। उहाँ डुङ्गा चलाउने चाहिँ हाम्रो कृष्ण दाई हुनुहुन्छ। मजाले कस्तो राम्रो राम्रो गफ गरिरहनु भएको छ।
हो त नि,
दुईवटा भान्जालाई पनि, सानो भान्जा त अझै पनि डराइरहेछन्।
केही पनि हुँदैन।
केही नभएसम्म केही पनि हुँदैन भन्ने पनि हाम्रो सिद्धान्त हो।
पौडी खेल्ने यहीँ अब चिसापानी सानो
हामी चाहिँ यो चिसापानी भन्ने ठाउँमा आइसक्यौँ। अब चाहिँ हामी चिसापानी झरना हेर्नेछौँ।
जाँदैछौँ हेर्नको लागि।
टक्क ब्रेक लायो होइन, ल हुन्छ। On the way to Chisapani झरना यताबाट। यो चाहिँ चिसापानी झरना हो। यो फेवातालबाट बोटिङ गर्दा आउन सकिन्छ। अहिले चाहिँ पानी नपरेको बेलामा ठिकैको छ, राम्रै छ। त्यहाँ पौडी खेल्न टाइम भयो भने त्यो पनि हामी सकिन्छ। ताल घुम्नलाई आजको दिन एकदम ठिक हो होइन। यहाँ खाए पनि 500 रुपियाँ। यता देखिएको डाँडो चाहिँ शान्ति स्तूपा हो, विश्व शान्ति स्तूपा।
हजुर यहाँबाट पनि छ जान्छन् यसो यसो घुम्दै।
यता देखिएको चाहिँ हो सराङकोट, सारङकोट कि सराङकोट?
सारङकोट भयो, यो केबल कार भयो।
हामीलाई अलिकति नलेज छ नि क्यामेराको।
एकदमै।
यतापट्टि
अब उतै जाने हो, यता माथि नजाने। कति भयो हाम्रो टाइम?
कति जस्तो भयो 7:30।
8:30।
अब आधा त यसो नदेखिने गर्नु पऱ्यो क्या।
फेवातालको लगभग लगभग बिचमै हो हामी। हाल चाहिँ यस्तो मौसमले साथ दियो, नै पनि यहाँ त घामले बस्न नसकिने गराउँथ्यो होइन त किसन दाई?
पसिना पसिना।
मौसमले चाहिँ आज हामीलाई साथ दिएको होइन।
हजुर
हामी पूजाआजा गर्ने मान्छे हो नि, धर्मकर्म गर्ने मान्छे हो। ठिक छ। फेवातालको पुरानो नाम बैदाम ताल हो। यो नेपालको दोस्रो ठुलो ताल पनि हो। यसको जम्मा क्षेत्रफल 2434 स्क्वायर किलोमिटर छ, वर्ग किलोमिटर। तपाईँहरू पोखरा आउनुभयो भने मजाले बोट लिएर आनन्द पुरै राउन्ड लाउन सक्नुहुन्छ, मजाले घुम्न सक्नुहुन्छ।
मजासँग घुम्न सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ होइन।
हाम्रो कृष्ण दाईलाई सम्झिनु होला, त्यहाँ काउन्टरमा आएर कृष्ण दाईको बोट चाहियो भन्नु होला, मजाले दाईले घुमाइदिनुहुन्छ। अब चाहिँ हाम्रो बोटिङ 2 घन्टाको बोटिङ चाहिँ हाम्रो टाइम सकिन लागेको छ। अनि घुमेर नि सकियो सबै। अब हामी यहाँ आइरहेछौँ,
बोट एडभेन्चरमा जान खोज्यो होला नि यहाँ, होइन?
मजा आइरहेछ बोटिङ चाहिँ।
यहाँ त ऊ देखिन्छ नि, के अरे अझ एउटा ऊ छ नि, के अरे भर्याङको के लेभल।
तालबाराही मन्दिरलाई हामी राउन्ड लगाउँदैछौँ, एक राउन्ड दाहिनेतिर। म लगायत सम्पूर्ण तपाईँहरूको मनोकाङ्क्षा तालबाराही मन्दिरले पुरा गर्नुहुनेछ भन्ने प्रार्थना गर्दछु।
घुम्नलाई बडो मजा आयो।
हाम्रो भान्जा चाहिँ एकदम बिहान छिटै उठाएर ल्याएको, डुङ्गामै सुत्दिन्छु मामा भनेर हैरान गरेका छन्। नमस्कार, म तपाईँको नयाँ बोट्सम्यान। स्वागत छ तपाईँहरूलाई फेरि पनि। अब हाम्रो बोटिङ सकियो भनौँ, साइड लगाउँदैछौँ हामी।